नमस्कार, हाइवे एक्सप्रेसमा तपाईलाई स्वागत छ। म सन्त कुमार चौधरी। राजमार्ग र राजमार्गसँग जोडिएको मानवीय बस्तीहरूमा देखिएको समय सान्दर्भिक प्रसङ्गलाई कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। दर्शकहरू, साना ठुला गरी देशभर झन्डै 5 लाख भन्दा बढी पक्की पुलहरू छन्। तीमध्ये झन्डै आधा जसो पुलहरू विदेशी दातृ निकायको सहयोगमा निर्माण गरिएका छन्। चितवनमा पनि साना ठुला गरी झन्डै 1200 पक्की पुलहरू निर्माण भएका छन्। 1200 पक्की पुल मध्ये आधा जसो पक्की पुलमा नेपाल सरकारको प्रत्यक्ष लगानी छ। पुल निर्माण गर्दा स्थानीयले समेत श्रमदान गरेका छन्। 2052 साल यता स्थानीय सरकारको लगानीमा निर्माण भएका पक्की पुलमध्ये धेरैजसो काम नलाग्ने अवस्थामा पुगेको छ। पूर्वी चितवनमा मात्रै झन्डै आधा दर्जन पुलहरू अहिले लडिरहेका छन्। विशेष गरी अवैज्ञानिक तरिकाले अध्ययन अनुसन्धान बिना नै पुल निर्माण गरिएकोले पक्की पुल बनेर पनि स्थानीयले सयौं पीडा खेप्नुपर्ने बाध्यता छ। त्यसैले यही विषयलाई आजको हाइवे एक्सप्रेसमा प्रस्तुत गर्दैछौँ। दर्शकहरू, चितवनको भित्री राजमार्गमा तपाईँ पुग्नुभयो भने सरकारको लगानीमा बनेका दर्जनौं पक्की पुलको अवस्था देखेर तपाईँ दङ्ग पर्नुहुन्छ। चितवन जस्तो विकासमा फड्को मार्दै गरेको जिल्लामा यस्तो दृश्य देख्नुहुन्छ कि तपाईलाई सहज तरिकाले विश्वास नलाग्न पनि सक्छ। तर चितवनको भित्री राजमार्गसँग जोडिएका भित्री खोला तथा नदीहरूमा बनाइएका दर्जनौं पुलको अवस्था पीडादायक छ, जसले गर्दा यहाँका स्थानीयहरू वर्षौंदेखि खोला तथा नदीहरूमा अर्थात् खोला तथा नदीहरूले दिने पीडाबाट मुक्त हुन सकेका छैनन्। खोला तथा नदीमा पुल भएर पनि उच्च जोखिमका बीच यात्रा गर्नुपर्ने बाध्यता छ। विशेष गरी पूर्वी चितवनका स्थानीयले यस्तो खालको पीडा धेरै भोग्नु परेको छ। थप प्रसङ्ग यो रिपोर्टमा प्रस्तुत गर्छौँ।
पूर्वाधार निर्माणका लागि सरकारले गरेको लगानी अवैज्ञानिक भएकै कारण खेर जाने गरेको छ। पूर्वी चितवनमा सरकारको प्रत्यक्ष लगानीमा बनेका दर्जनौं पक्की पुलहरू निर्माण भएको केही वर्षमै काम नलाग्ने भएपछि सरकारको लगानीप्रति चितवनवासीले आलोचना गरेका छन्। अनुसन्धान बिना नै लगानीको नाममा ठेकेदारीमा निर्भर हुने सरकारी विशेषताको चितवनवासीले विरोध गरेका छन्। 2052 सालमा चैनपुर गाविसको वार्ड नम्बर 3 मा निर्माण गरिएको लदरा पुलको अवस्था पीडादायक छ। तत्कालीन समयका प्रधानमन्त्री माधव कुमार नेपालले यो पुलको उद्घाटन गरेका थिए। यो पुल निर्माण गर्दा 100 वर्ष आयु समेत भनिएको थियो, तर पुल उद्घाटन गरेको 4 वर्ष नबित्दै पुल भत्किन थालेको छ। 14 लाख रुपियाँ खर्च गरेर निर्माण गरेको केही वर्षमै भत्किनुमा जिल्ला विकास समिति दोषी रहेको स्थानीयको आरोप छ।
यो विगत 52 सालमा बनेको पुल हो सर, होइन। विविध कारणले गर्दा यो बिग्रन गएको छ। यो भूगोलको कारणले पनि हो, त्यो बेलाको प्राविधिक गडबडी अनि हाम्रो उपभोक्ता स्थानीय रूपबाट बनेको हुँदा त्यो बेलाको हाम्रो जनचेतनाको कमीले अनि हाम्रो स्थानीय रूपको लापरवाहीले गर्दा भत्किएको हो सर। यसमा अब हाम्रो कुनै दोष छैन भनौँ, यहाँ यसको डेप्थ पनि कम छ। यो एउटा प्राविधिक इस्टिमेटभन्दा अलिकति पछाडि र अथवा त्यो बेलाको इस्टिमेट र आजको यो युगको स्पिडसँगको बन्नुपर्ने पुल जुन छ नि त्यो अनुसार नभएको कारणले भत्किएको जस्तो चाहिँ लागेको छ। जुन ढङ्गले हामीले गहिराई लानुपर्ने थियो होइन, हामीले सोच्यो हाम्रो स्थानीय खोला सानो हुन्छ भन्ने सोच हामीमा सधैँ जीवित रहने हुँदा, तर कहिलेकाहीँ यो खोला यस्तो हुन्छ कि तपाईँको विनाशकारी रूपमा आइदिन सक्छ होइन। जस्तो हामीले भन्छौँ नि भूकम्प, यो सुनामी जस्तै यो खोलाले त्यो किसिमको समय समयमा त्यो भोगेको छ, त्यो नतिजा त्यसको फल चाहिँ तपाईँ यो पनि हो एउटा।
यो पुल त्यही वैज्ञानिक तरिकाले नबनाएको भएर अब अहिले यस्तो स्थितिमा भोग्नु पर्यो, हामीले यसको साह्रै दुःख भोग्नु पर्यो। दुःख कष्ट सहेर पनि अब यो 4-5 वर्ष जति भयो हामीले यस्तो दुःख भोग्नु परेको यो पुल बनिकन पनि। अब यो बाढी यो के के आउने, भल आउने, भत्काउने कारणले गर्दाखेरि अब यहाँ भनौँ न कसैले खोतल दिने, त्यस कारणले गर्दाखेरि पनि यो पुल भत्केको हो।
हामीलाई धेरै दुःख थियो यो भत्केको पुलबाट। अब भत्किहाल्यो, भत्केकै 2 वर्ष भयो। हामी खोला सामान्य खोला तर्थ्यौँ, पानी थोरै छ भन्ने हिसाब किताबबाट हामी तर्दाखेरि कहिलेकाहीँ अचानक भत्त आइदिने यो जङ्गलको खोला, त्यस्तो खालको खोला। एकचोटि त म आफै पनि साइकल समेत लडेर अरू बाहिरको मान्छेले आएर साइकल समातेर मान्छे उठाइदिएर तारिदिएको अवस्था थियो। त्यस्तोबाट अहिले पुल बन्दैछ हाम्रो। स्विस सरकारबाट यो मौका पायौँ हामीले, उहाँबाट दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद उहाँहरूको लागि। हामी बोक्न पर्ने स्थिति थियो, धेरै टाढाबाट घुमेर जानुपर्ने स्थिति थियो। अब अहिले यस्तो मौका पाइएछ, काम रेगुलर भइराखेको छ, ठुलो आशा छ हामीलाई अब त्यस्तो कठिनाइबाट मुक्त हुने भयो भनेर।
बच्चाहरू स्कुल पढ्न जानुपर्ने बजारमा टाढाबाट घुमेर जानुपर्ने स्थिति थियो। पानी छैन खोलामा भनेर आउँदै गऱ्यो, ह्वात्त खोला आइदिने, फेरि घुमेर जानु पर्दा धेरै कठिनाइ भोग्नु परेको थियो। अहिले हामीलाई धेरै खुसी लागेको छ।
स्थानीय सरकारको रूपमा रहने जिल्ला विकास समितिले पुल निर्माणमा प्राविधिक सहयोग गरेको थियो। आधा दर्जन पुलको अवस्था नाजुक छ। साबिक चैनपुर गाविस वार्ड नम्बर 3 मा निर्माण गरिएको लदरा पुल निर्माणका लागि जिल्ला विकास समिति चितवनले 2 लाख रुपियाँ, गाउँ विकास समितिले 2 लाख रुपियाँ, स्थानीय कंकाली सामुदायिक वन उपभोक्ता समूहले 4 लाख रुपियाँ र अन्य स्थानीयहरूबाट आर्थिक सङ्कलन गरिएको थियो। पुल निर्माण गर्दा खोलाको अवस्था, त्यसमा आउन सक्ने विपदलाई कति पनि ख्याल नगरी निर्माण गरिएकोले केही वर्षमै पुल भत्किन पुगेको पुल निर्माण समितिका सदस्य लोकबहादुर आलेको भनाइ छ।
म यो पुल, यो भत्किरहेको पुल पनि, पुल बन्दाखेरि पनि म समितिमा थिएँ।
कसरी भयो?
यो एउटा दैविक प्रकोप पनि भनौँ यसलाई, एउटा भनौँ अब सधैँ खोला सानो हुँदैन, कोही बेला भलबाडी अब भलले खोतलेर यो भएको यहाँ प्रत्यक्ष देखिरहनु भएको छ। हामी त्यतिखेरको अवस्थामा हामी एउटा जिल्ला विकास समितिको प्राविधिकको सल्लाह अनुसार नै गाउँको जनश्रमबाट बनेको पुल हो। अन्त यसमा अब 4 लाख रुपियाँ नेपाल सरकारको प्राप्त भयो र 2 लाख जिल्ला विकास समिति, 2 लाख गाविस, त्यसमाथि 4 लाख सामुदायिक कंकाली सामुदायिक वनबाट चाहिँ सहयोग प्राप्त भयो। अन्य टोटल रकम यसमा 14 लाख खर्च भएको। अन्य रकम हामी यहाँका स्थानीय आम जनता उपभोक्तासँग उठाएर हामीले चाहिँ यो पुल निर्माण गरेका थियौँ। तर संजोगवश एउटा हाम्रो भाग्यले साथ दिएन, त्यही नै हो।
यो पुल मात्रै होइन, पूर्वी चितवनको विभिन्न स्थानमा निर्माण गरिएको झन्डै आधा दर्जन भन्दा बढी पुलहरूको अवस्था यस्तै छ। यसरी सरकारी लगानीलाई चुनौती दिँदै चितवनका पूर्व सभासदहरूको पहलमा अहिले आधुनिक पक्की पुल निर्माण गरिन थालिएको छ। बाटो तथा पुल निर्माण नभएसम्म कुनै पनि क्षेत्रको विकास हुन नसक्ने भन्दै राप्ती लोथर ड्याङ संरक्षण समिति बनाएर पूर्व सभासदहरू पक्की पुल निर्माणमा जुटेका छन्। सरकारले लगानी गरेर असफल भएको क्षेत्रसँगै विभिन्न 4वटा ठाउँमा आधुनिक पक्की पुल निर्माणमा पूर्व सभासदहरूको पहल सुरु भएको हो। स्विस सरकारको आर्थिक सहयोगमा स्थानीयलाई नै परिचालन गरेर पूर्व सांसद जागृत प्रसाद भेटवाल र निवर्तमान सभासद लालमणि चौधरी पुल निर्माणमा सक्रिय भएर लागेका छन्। सरकारको प्रत्यक्ष लगानीमा निर्माण भएको पक्की पुल असफल भइरहँदा राप्ती लोथर ड्याङ संरक्षण समितिले निर्माण गर्न लागेको पुल सफल हुनेमा स्थानीय कसरी विश्वस्त हुने? समितिका कोषाध्यक्ष एवं निवर्तमान सभासद लालमणि चौधरी।
अब यसमा म के कुरा यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु भने, जो तपाईँहरूले भत्किएको पुल देख्नुभयो त्यो हामी नेपालीको पीडा हामी त्यसबाट हेर्ने हो। त्यो जिल्ला विकासले गाविसले बनाएको पुल छ, त्यहाँको आवश्यकता अनुसार त्यो डिजाइन भएको पुल होइन। हाम्रो पैसा कति छ, हाम्रो आर्थिक स्रोत कति छ, त्यो आर्थिक स्रोतलाई हेरेर त्यहाँ चाहिँ डिजाइन भएको हुनाले त्यो पुल भत्किएको हो, त्यो सफल हुन नसकेको हो। तर यो पुल भनेको सबै यहाँको चाहिँ माटोको चाहिँ अवस्था, यहाँको चाहिँ खोलाको स्थिति, 50 वर्षसम्म यो खोलाको चाहिँ पानीको लेभल कति आयो, बाढी कति आयो, यो सबै अध्ययन गरेर यहाँको चाहिँ अब भूगर्भविददेखि लिएर अब इन्जिनियरहरू सबै बसेर यहाँको चाहिँ अध्ययन गरेर यो पुलको डिजाइन भएको हुनाले तपाईँहरूलाई म विश्वास के दिलाउन चाहन्छु भने यो पुल लङ लाइफ 50 वर्ष त यसै पनि भयो। मलाई के लाग्छ भने यो पुल जुन अहिले तपाईँहरूले देख्नुभयो 16वटा पाइल तल गएको छ, खोलाको लेभलभन्दा 10 मिटर हरेक पाइल तल गएको छ। अब त्यो पाइल क्याप चाहिँ तपाईँको 6 बाई 6, 6.5 बाई 6.5 को चाहिँ लम्बाइ चौडाइको र 1.20 हाइटको चाहिँ पाइल क्यापको ढलाइ हुन्छ। अनि बल्ल त्यो पाइल क्यापबाट चाहिँ पिलरमाथि आउने भएको हुनाले यो धेरै बलियो छ। प्राविधिक हिसाबले हरेक हिसाबले यो धेरै बलियो छ र काममा पनि तपाईँको यहाँ एलआरबिपीको प्रतिनिधि होइन, प्राविधिकहरू, स्वराज कन्सल्ट्यान्टको चाहिँ इन्जिनियर स्वयं उहाँहरू चाहिँ हरेक काममा चाहिँ सहभागी भएको हुनाले र उपभोक्ता पनि जागरुक भएको हुनाले र सबैको टिम मिलेको हुनाले यो काम चाहिँ यति सफल हुन्छ, यति चाहिँ सबल हुन्छ, यति टिकाउ हुन्छ कि तपाईँहरूलाई मैले चाहिँ अब के भनौँ होइन, यो पछि यो भोग्ने कुरा हो। र यही कुरा तपाईँहरूले चाहिँ तपाईँहरूको मिडिया मार्फत यसमा चाहिँ यहाँका वरपरका उपभोक्ताहरू विश्वस्त भए हुन्छ। यो पुल चाहिँ एकदमै बलियो हुन्छ, यहाँको चाहिँ अवस्था हेरेर यो चाहिँ टिकाउ हुन्छ।
दर्शकहरू, चितवन कृषि क्षेत्रमा समेत अग्रस्थानमा छ। यहाँको उत्पादनले राजधानी सहित अन्य जिल्लामा समेत पुर्याउने गरिएको छ। अर्थात् चितवनमा कृषिजन्य उत्पादन बाहिर जिल्लाबाट त्यति भित्र्याउनु पर्ने अवस्था छैन, कारण यहाँ कृषिमा राम्रो सम्भावना र अवसरहरू छन्। तर यही जिल्लाका कृषकहरूले आफ्नो खेतबारीमा उत्पादन गरेका कृषिजन्य वस्तु भित्री खोला तथा नदीनालाका कारण सोचे जस्तो अर्थात् चाहेको समयमा अन्य क्षेत्रमा बजारसम्म पुर्याउन समस्या छ। यिनै समस्यालाई मध्यनजर गर्दै चितवनको क्षेत्र नम्बर 1 का दुईजना पूर्व सभासदहरू अहिले देशकै नमुना पक्की पुल निर्माणमा जुटेका छन्। स्थानीय राप्ती लोथर ड्याक संरक्षण समिति बनाएर विकास निर्माणमा सक्रिय भएर लागेका क्षेत्र नम्बर 1 का दुईजना पूर्व सभासदहरूले यो वर्ष मात्रै 4वटा पक्की पुल निर्माण तयार गर्दैछन्, जसले गर्दा सबैभन्दा बढी पूर्वी चितवनका कृषकहरूलाई फाइदा पुग्नेछ। र पुल निर्माण हुन थालेपछि स्थानीय कृषकहरू निकै उत्साहित हुँदै उनीहरूको अभियानमा सक्रिय भएर सहभागिता समेत जनाउन थालेका छन्। थप प्रसङ्ग यो रिपोर्टमा प्रस्तुत गर्छौँ।
चितवनका विभिन्न स्थानमा निर्मित पुलहरू छोटो समयमै जीर्ण बन्न थालेपछि दिक्क बनेका स्थानीयहरू असार मसान्तभित्रमा पूर्वी चितवनका चारवटा पक्की पुलहरू सञ्चालनमा आउने भएपछि निकै खुसी भएका छन्। पुलको अभावमा वर्षौंदेखि विभिन्न समस्या खेप्दै आएका स्थानीयहरू पुल निर्माणलाई निकै उपलब्धिको रूपमा लिएका छन्। 2027 सालदेखि बाढीको चपेटामा परेका स्थानीयहरू 2047 साल, 2050 साल हुँदै 2059 सालसम्मको बाढीले दिएको पीडालाई उनीहरूले अझैसम्म भुलेका छैनन्।
त्यो समस्या समाधान हुने भयो। यहाँबाट पारी जाने मान्छेहरू भण्डारा कि भण्डारा जानुपर्ने हुन्थ्यो, खेतै खेत, कि भने उता गणौलीतिर लाग्नुपर्ने हुन्थ्यो, पारी खेतै खेतमै हुन्थ्यो नत्र होइन। अब त्यो समस्या चाहिँ समाधान हुन्छ।
ज्यादै समस्या थियो नि त, हदै समस्या थियो। कति मान्छे बगाए, कोही घाइते भए, कोही गए, कति हाम्रो धान डुब्यो, कति बिग्रियो, पोखिनु पर्यो, समस्या थियो नि त।
पुल यहाँ पहिला थियो, त्यो पुलले जब 59 सालमा पुल बनाएको थियो यहाँ, त्यो पुलले यहाँ काम गरेन। झन् त्यो पुल त्यो तल नै होचो बनाइदियो, त्यस कारणले गर्दा त्यो सदुपयोगमा आउन सकेन।
पटक पटक बाढीको पीडा खेप्दै आएका पूर्वी चितवनवासीहरूमा अहिले झिनो आशा पलाएको छ। बाढीले पीडा दिने राप्ती नदीको तटबन्धसँगै भित्री खोलाहरूमा पक्की पुल निर्माण हुन थालेपछि उनीहरूमा उत्साह पलाएको हो। पुल निर्माणसँगै उनीहरूमा हौसला समेत थपिएको छ। आफूहरूले उत्पादन गरेको वस्तु बजारसम्म सहज तरिकाले ल्याउन र लैजान सकिने भन्दै निकै खुसी व्यक्त गर्न थालेका छन्।
जस्तो अब सुविधा भन्ने मतलब जस्तो चाहिँ पारीबाट चाहिँ यो बाटोले दुईवटा गाविस भेट्छ, एउटा पिप्ले गाविस, एउटा भण्डारा। अनि यसबाट पाउनुपर्ने सुविधाहरू यहाँको चाहिँ लगभग चाहिँ हजारौँ उपभोक्ताहरूले यहाँ अहिलेसम्म किसानहरूले सुविधा पाइरह, अब पाउने सम्भावना। पहिला पनि यो बाटो थियो, तर बाटो हिँड्नु पर्थ्यो, भलबाढीले चाहिँ समस्या दिएको थियो यहाँ। अब चाहिँ जनताहरूले यहाँ सुविधा पाउने महसुस, राहतको महसुस गरेका छन्। यहाँ पारीबाट वास्तवमा यो किसानहरू खेत धान बाली र अब यो बाटो वास्तवमा भने यो पर्यटक क्षेत्र पनि बन्नेवाला पारी निकुञ्जन जङ्गल छ। यो बाटोले पर्यटक क्षेत्रलाई शुद्ध काम गर्छ यो पुलले, र यसलाई यहाँको जनताहरूलाई यो बाटो यो पुल बन्नाले गर्दा धेरै सुविधा। अब बसोबास पहिले यहाँ घना बसोबास थियो पारी, पचास सालको बाढीले गर्दा सबै वारी सर्नु पर्यो। र यो अब अहिले यो पुल बनेपछि अब पारी मान्छेहरू अब घर बनाएर बस्ने सुरसारमा पनि लागिरह।
यो खोलाले त धेरै असुविधा थियो यहाँको चाहिँ नि किसानलाई। अब उताबाट आयो खोलो तर्न सक्दैन, यताबाट पारी जानुपर्ने खोलो तर्न सक्दैन। अब कैयौँलाई बगाएर लिएर जान्थ्यो। मेरो त अब गाडा राँगै बगाएर लिएर गयो। लिएर गएर चाहिँ नि सारा जम्मैजना जम्मा भएर त्यो पानीमा वारी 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 पारी पारी धुकुरेर राँगा छुटाउने काम भयो। गाडा बगाएर लिएर गयो, तर भोलिपल्ट त्यसको किनारी भागमा फालिदियो गाडा। त्यसरी धान लग्यो, बोरा धान, बोरा धानै शुद्ध पल्टायो खोलाले। धेरै असुविधा, यति असुविधा भोग्या हो यहाँको जनताले। अब यो पुल बनेपछि धेरै खुसी छन्। अब हामीलाई यो मामिलामा चाहिँ आवत जावतमा अब हामीलाई धेरै चाहिँ नि सजिलो हुने भयो भनेर अब पारी पारी घर बनाउने, गोठ बनाउने सारा तम तयारी मान्छेहरू एकदम उत्सुक यसमा यो पुलले गर्दाखेरि। यो त हाम्रो यो किसानको लागि त अति अति पीडा भइरहेको थियो पुल नहुँदाखेरि।
स्थानीयको पीडालाई मध्यनजर गर्दै पूर्वी चितवनको भण्डारा र पिप्ले गाविस जोड्ने गैडा ढापमा निर्माण भइरहेको पक्की पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने अन्य 3वटा पुलको निर्माण कार्य तीव्र रूपमा भइरहेको राप्ती लोथर ड्याङ संरक्षण समितिले जनाएको छ। स्विस विकासको आर्थिक सहयोगमा पूर्वी चितवनको गैडा ढाप, भण्डारा गाविसको वार्ड नम्बर 3 स्थित पूर्वारी लौगाई, खैरहनी नगरपालिका वार्ड नम्बर 3 स्थित लदरा खोला, रत्ननगर नगरपालिका र खैरहनी नगरपालिका जोड्ने बुढी राप्ती खोलामा पक्की पुल निर्माण हुन लागेको हो। पुलको सम्पूर्ण निर्माण कार्य यही असार मसान्तभित्रमा सकिनेछ। 12 करोड खर्च गरेर निर्माण गर्न लागि यी पुलहरू नेपालकै नमुना पुल हुनेछन्। निर्धारित समयमा नै पुल निर्माण कार्य सम्पन्न गर्न आफूहरू कटिबद्ध भएर लागेको राप्ती लोथर ड्याङ संरक्षण समितिका कोषाध्यक्ष समेत रहेका पूर्व सभासद लालमणि चौधरीले जानकारी दिनुभयो।
यो अहिले जुन तपाईँहरूले हेर्दै आउनुभयो लोथर राप्ती ड्याग संरक्षण समितिको पहलमा स्विस विकास सहयोगको आर्थिक सहयोग र एलआरबिपीको चाहिँ यो मार्फत यो चारवटा पुलको निर्माण भइरहेछ र यो पुलमा आर्थिक सहयोग चाहिँ एसडिसीले गरेको छ। यसको डिजाइन इस्टिमेट सबै कुरा एलआरबिपीले लोकल रोड ब्रिज प्रोग्रामले गरेको छ र यहाँको हेर्ने काम, प्राविधिक हेर्ने काम चाहिँ स्वराज कन्सल्टेन्टले गरिरहेछ र बाँकी यहाँको काम चाहिँ उपभोक्ताहरूको चाहिँ व्यवस्थापनको काम हामीले यो चारवटा पुलमा गरिरहेका छौँ। र यो चारवटा पुलमध्ये अहिले गैँडा ढाप पुल जुन हेर्नुभयो त्यो पुलमा तलको फाउन्डेसनको पाइल क्याप चाहिँ हामीले सम्पन्न गरेर पिलरको काम अगाडि बढाइरहेका छौँ। लतरामा त्यही हिसाबले हामी पाइल क्यापको चाहिँ काम सकेर पिलरको काम गर्दैछौँ र अहिले तपाईँहरू बुढी राप्ती खोलामा हुनुहुन्छ। यो बुढी राप्ती खोलाको पुलले खैरनी नगरपालिका र रत्ननगर नगरपालिकालाई जोड्ने काम गर्छ र यो पुल बनेपछि खैरनी नगरपालिकाको चारवटा वडा र कुमरोज गाविस, बछौली गाविसका सम्पूर्ण जनताहरूलाई यसबाट चाहिँ सुविधा हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को पुल भनेको भण्डारा गाविसको पूर्वारी र लौगाईको बिचमा बनिरहेको छ, त्यहाँ पाइलको काम सम्पन्न भएको छ। अब हामी यहाँको पाइल क्यापको काम सम्पन्न गरिसकेपछि हामी त्यहाँको काम सुरु गर्दैछौँ। र हाम्रो यो समितिको लक्ष्य भनेको आउने बर्खा अगाडिसम्म हामी चारैवटा पुल सम्पन्न गरेर यो क्षेत्रका जनताहरूलाई आगमनमा सुविधा पुर्याउने हामीले योजनाका साथ अगाडि बढिरहेका छौँ। र यो काममा सबै सम्बद्ध सबै चाहिँ अब सरकारवाला हरूको चाहिँ सहभागिता राम्रो छ। यसमा एसडिसीले आर्थिक सहयोग गरेको छ, एलआरबिपीले प्राविधिक इस्टिमेट डिजाइन सबै उहाँहरूले गर्नुभएको छ, उहाँहरूको प्राविधिक पनि यहाँ खटेको छ र यहाँ लोकल लेभलमा चाहिँ यहाँको प्राविधिक कुरा चाहिँ सबै हेर्ने काम स्वराज कन्सल्टेन्टले गरिएको छ। उहाँहरू दिन रात खट्नुभएको छ र त्यसरी नै सामाजिक कुरा हेर्नको लागि एलआरबिपीको तर्फबाट एउटा सामाजिक परिचालिका पनि उहाँहरूले राख्नुभएको छ। उहाँले पनि यहाँको चाहिँ कामको सन्दर्भमा कतै महिला पुरुषमा विभेद हुन्छ कि, कतै तपाईँको बाल श्रमको सदुपयोग यिनीहरूले गर्छन् कि होइन, सबै कुरा हेरिएको छ। र यहाँ काम गर्नलाई शौचालय, धारा सबै व्यवस्था भएर हामी काम अगाडि बढाएका छौँ। र यो बर्खापछि हामी यो 1.5 महिना भयो यसलाई द्रुत गतिमा अगाडि बढाएका छौँ र यो हिसाबले हेर्दाखेरि हामी आउने असारसम्ममा यो चारवटा पुल सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
समितिका कोषाध्यक्ष चौधरीका अनुसार पुल निर्माणसँगै चितवनका बाढी प्रभावित क्षेत्र नम्बर 1 र 2 को बाढी प्रभावित क्षेत्र नम्बर 1 र 2 को संरक्षण र यहाँको कृषकहरूको जीविकोपार्जनका लागि एकीकृत विकासका कार्यक्रम सञ्चालन गर्न लागि समेत बताउनुभयो। समितिले पुल निर्माण कार्यमा स्थानीयलाई समेत परिचालन गरेको छ। स्थानीयकै उपस्थितिमा पुल निर्माण कार्य भइरहेको छ। पुल निर्माणमा स्थानीय उपभोक्ता समिति गठन गरेर स्थानीयलाई पनि विकासमा सहभागिता गराइएको छ। समितिमा बसेर पुल निर्माण कार्यको रेखदेखदेखि अन्य काम गर्दा समितिले श्रमदान नभई उनीहरूलाई पारिश्रमिक समेत दिँदै आएको छ, जसले गर्दा पुल निर्माणमा स्थानीयको सहभागिता र सक्रियता झन बढ्दै गएको छ।
पुल हाम्रो स्विस कम्पनीले सहयोग गर्नुभएको छ। हामीले गाउँलेहरू पनि सबै मिलेर श्रमदान के के गरिराखेका छौँ। त्यही हो, त्यही नै हो सर।
यो पुल बन्न थालेपछि यहाँको स्थानीयले के भनिरहेछन्?
एकदम राम्रो भनेको छन् सर, किनभने हामी पहिला यति यति पानी तरेर जानु पर्थ्यो, बिरामी भए पनि एकदम इमर्जेन्सी बिरामी भयो भने लाँदा लाँदै बाटोमा मृत्यु हुन सम्भावना थियो हाम्रो यहाँ। अब यो बाटो नहिँड्ने पुल थिएन, लान पर्थ्यो पर्साबाट घुमाएर भरतपुर, पर्सा भन्न हजुरको यहाँबाट कमसेकम 12 किलोमिटर पर्छ। अनि त्यही भएर अनि यहाँको बिरामीहरूलाई चाहिँ एकदमै इमर्जेन्सी थियो कि सिरियसै भयो भने त बाटोमा मृत्यु हुने सम्भावना पनि थियो।
सबभन्दा खुसी त हामीलाई अब सुविधै भयो नि त, हाम्रो गाउँ विकास भयो, विद्यार्थीहरू जता पाए टाढीतिर पढ्न जाने मौका पाए, टाढी कलेजहरूमा उता आफ्नो इच्छाले यता पहिला यता बेल्सीतिर जाने मान्छे कोही नि हुन्थेन, अहिले त गछन्। यो सानो यो पुलले गर्दा नि अहिले गछन् बेल्सीतिर पढ्नु, टाढीतिर कलेजहरूमा। पहिले त थिएन, कोही नि गन्थेन।
यो पुल निर्माणका लागि स्वरोजगार कन्सल्टेन्ट नामक गैर सरकारी संस्थाले प्राविधिक सहयोग गर्दै आएको छ। कन्सल्टेन्टका टिम लिडर सञ्जीव राजभण्डारीका अनुसार पूर्वी चितवनमा निर्माण भइरहेका चारवटै पुल आरसीसी पुल भएको जानकारी गराउनुभयो। यो पुलको बनावट अन्य सामान्य पुलको तुलनामा निकै फरक भएको उहाँले जानकारी दिनुभयो।
अब त्यो पुल भनेको त्यो बेला स्थानीय सरकारले बनाएको पुल थियो र लो बजेटको कारणले होला सायद, त्यति डिटेल स्टडी नभएको कारणले त्यसमा अब स्काउरिङहरूको कुरा हुन्छ, अनेक कुरा हुन्छ, त्यो फाउन्डेसन प्रपर नभएर नै त्यो पुल चाहिँ ढलेको हुन्छ। जबकि यसमा चाहिँ अब हामीले टोटल्ली डिजाइन फेजमै त्यो सोइलको स्टडी धेरै राम्रोसँग गरेर त्यो पाइल फाउन्डेसन डिजाइन गरेका छौँ। बेसिकली फरक भनेको त्यो फाउन्डेसनमा फरक हो, यसको फाउन्डेसन चाहिँ मोर एडभान्स त्योभन्दा चाहिँ छ।
यसरी बाढीग्रसित क्षेत्रमा निर्माण हुने पुलले यहाँको कृषि क्षेत्रमा सबैभन्दा बढी टेवा पुग्ने स्थानीयको विश्वास छ। पुल निर्माण हुने क्षेत्रमा प्राय गरी कृषकहरूको बसोबास भएकोले कृषकले उत्पादन गरेका कृषिजन्य वस्तु बजारसम्म ल्याउन र लैजान यसले टेवा पुग्नेछ।
दर्शकहरू, चितवनको क्षेत्र नम्बर 1 र 2 बाढीग्रस्त क्षेत्र हो। यो क्षेत्रमा पटक पटक यहाँको स्थानीयलाई बाढीले पीडा दिँदै आएको छ। राप्ती नदीमा आउने बाढी होस् या भित्री राजमार्गमा जोडिएको खोला नै किन नहोस्, यसले पटक पटक स्थानीयलाई भुल्नै नसकिने कैयौँ पीडा दिएको छ। यो बीचमा खोला तर्ने क्रममा कैयौँले ज्यान समेत गुमाएका छन् त कैयौँको भौतिक सामग्रीहरू बगाएर लगिदिएको छ। बाटोकै कारण कैयौँ शारीरिक अशक्त समेत बनेका छन्। यसैलाई मध्यनजर गर्दै पूर्वी चितवनको भण्डारा र पिप्ले गाविस जोड्नका लागि गैंडाढापमा 40 मिटर लम्बाइ र 5 मिटर 45 सेन्टिमिटर चौडाइ भएको पक्की पुल निर्माण भइरहेको छ। यस्तै भण्डाराको वडा नम्बर 3 मा पूर्वारी लौगाई, खैरहनी नगरपालिका र रत्नगर नगरपालिका जोड्ने बुढी राप्तीमा 44 मिटर लम्बाइ र खैरहनी नगरपालिका वडा नम्बर 3 स्थित लदरा खोलामा पनि सोही मिटर लम्बाइ बराबरको आधुनिक पक्की पुल निर्माण हुँदैछ। पुल निर्माणको सम्पूर्ण काम असार मसान्तमा सक्ने लक्ष्य लिएको छ। त्यसपछि यहाँको स्थानीयले राहत पाउनेछन्। यति आजलाई कार्यक्रम हाइवे एक्सप्रेस। आजको कार्यक्रमबाट हाम्रा टिभी जर्नलिस्ट नारायण सुवेदीलाई धन्यवाद। म सन्त कुमार चौधरी आगामी श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। नमस्कार।